यति बेला हामीसँग कुरा गर्नको निम्ति युवा अभियन्ता अमित पल हुनुहुन्छ। अमितजी नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार। ठिकै छ।
निकै दिन हराउनु भयो, कता जानुभयो तपाईँ?
कामको व्यस्तता,
ए अँ, तपाईँ कामको व्यस्ततामा हराउनु भयो, यहाँनिर देश तहस नहस भइरहेछ। हेर्नुहोस् त कस्तो दुःखद, हेर्नु त। यहाँनिर नागढुङ्गामा चाहिँ त्यो 5-7 वर्ष लगाएर एउटा सुरुङ बनाइयो, त्यो सुरुङ खन्दै गर्दाखेरि बनाइएको त्यो सुरुङको उद्घाटनमा केपी ओलीलाई हात्ती आयो हात्ती आयो फुस्सो बनाइदिए क्या। के भन्नुहुन्छ? केपी ओली त पूर्व तपाईँको नेता पनि हुन्।
त्यो काम गर्ने कालु के मकै खाने भालु भने जस्तो भयो कि होइन?
ए अँ,
काम एउटाले गर्छ, नाम एउटाले कमाउँछ होइन? अब केपी ओलीले उद्घाटन गरे, शिलापत्र गायब भयो। कस्तो अचम्मको देश ल हेर्नु होइन त? जसले
युवाहरूको सरकार होइन, यो युवाहरूको सत्ता होइन।
त्यही त युवाहरूको सरकार भएर त बुढाहरूलाई पत्ता साफ गरेर होला, यिनीहरूले त भोलि उस्तै परे बाबाले लगाएर फालिदिन्छन् भन्ने पो लाग्यो मलाई त।
ए हो र? तपाईँले त्यस्तोसम्म देख्नुभयो?
अनि के त अब त्यो देखियो नि त, बुढो भएपछि 60, त्यो पहिले पहिले एउटा भनाइ थियो, मैले सुनेको थिएँ म सानै हुँदाखेरि, कम्युनिस्ट शासन लागू भयो भने 60 वर्षदेखिको सबैलाई चाहिँ मार्छ अरे, गोली हानेर मार्छ अरे भनेर सुनेको थिएँ क्या। कम्युनिस्टहरूले त्यसो गर्छन् रे भनेको, आज डेमोक्रेसी भन्नेहरूले चाहिँ त्यो गर्छन् कि जस्तो लाग्यो। डेमोक्रेसीको नाम दिएर हिँडिरहेछन् नि त्यही रासोपाका झन्डुहरू होइन र? डेमोक्रेसीको नाममा यिनीहरूले त भोलि सबै थोक गर्लान् जस्तो, बाउलाई पनि लगेर फाल्दैनन् अथवा गोली हानेर मार्दैनन्, पत्ता साफ बाउको निशाना जति सबै सिद्ध्याउँछन् जस्तो लाग्यो। नत्र भनेदेखि त त्यो त्यत्रो त्यत्रो दुःख गरेर then छ उसको। केपी ओलीको त नाम त त्यहाँ हुन्छ नि। केपी ओलीको यिनीहरूले राम्रोसँगले, यिनीहरू राम्रो पढे लेखेका बुद्धिजीवी र राम्रोलाई छान्ने भनेको अनुसारले हो भने त यिनीहरूले त केपी ओलीलाई त ससम्मान साथ त्यो ठाउँमा ल्याएर चाहिँ तपाईँ अग्रजले गर्नुभएको यो कामलाई चाहिँ हामीले चाहिँ एकदम सम्मानका साथ अगाडि बढाएर चाहिँ फेरि आगामी दिनमा हजुरहरूले गरेको भन्दा राम्रो तरिकाले हामीले धेरै काम विकासहरू गर्नेछौँ भनेर त्यहाँ त केपी ओलीहरूलाई सम्मान गर्नु पर्थेन, पूर्व नेताहरूलाई, पूर्व मन्त्री प्रधानमन्त्रीहरूलाई बोलाएको भए के जान्थ्यो त? केही जान्थ्यो? उनीहरू जान्नेलाई छान्ने भनेको र हामीले जान्नेलाई छानेको अनुसारले त उनीहरू त पढे लेखेका नि त, यिनीहरूलाई त अनपढ गवाड भनेका छन् नि त, 8 पास फेल भएका दुनियाँ दिवाना भनेर केपी ओलीलाई त लालछना लाएका छन् यिनीहरूले, हो नि। लालछना लाए अनुसारको त त्यही अनुसारको व्यवहार पनि त तिनीहरूले गर्नु पऱ्यो नि त। लालछना चाहिँ लाउने, जसले काम गर्यो उसको चाहिँ बदनाम गराउने मात्रै काम भयो यहाँ त होइन। गर्ने अघि नै मैले भने नि, काम गर्ने कालु मकै खाने भालु भनेर त केपी ओलीको पालामा उनले शिलापत्रमा नामसाम लेखायो अरे, उनले उद्घाटन गर्यो अरे। अहिले आएर के भएको छ यहाँ? आशिका तामाङ जस्ता ती झन्डुहरू चाहिँ गएर आफूलाई हिरोनी भनेर त्यहाँ हेर्नु त स्टन्ट तिनीहरूका बिना चप्पल झन्डु झन्डु फटा ठग ठग हो, ठग ठग, त्यो ठग भनेर त कस्तो कस्तो त्यस्ता सबै जननिर्वाचित,
तपाईँ माननीयलाई झन्डु भन्ने? कसरी आशिका तामाङलाई झन्डु भन्ने तपाईँ? आशिका तामाङ जनताद्वारा निर्वाचित जननिर्वाचित सांसद हुन्। जननिर्वाचित सांसदलाई तपाईँ झन्डु भन्ने के हो तपाईँ यो?
सबै जननिर्वाचित के हो?
तपाईँको शब्द के हो यो?
तपाईँलाई को चाहिँ जननिर्वाचित झन्डु त हो त, त्यस्ता झन्डु स्टन्ट गरेर देख्नु भने खुट्टामा जुत्ता गाडीमा छोडेछु भने के लाएर के खाली खुट्टा हिँडेर कसलाई देखाएको?
तपाईँ झन्डु किन भने तपाईँले आशिका तामाङलाई? माननीय होइनन्।
के स्टन्ट गरेको?
हिँड्न मन लाग्यो होला नि त, खाली खुट्टा हिँड्न नपाउने?
के स्टन्ट गरेको? स्टन्ट किन गरेको? के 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 स्टन्ट?
खाली खुट्टा हिँड्ने बित्तिकै स्टम्प देख्ने तपाईँहरू?
आशिका तामाङले त्यहाँ जानुपर्ने आवश्यकतै थिएन। त्यो को हो? आशिका तामाङ को?
आशिका तामाङ माननीय हुन् भने धादिङको क्या माननीय, त्यो क्षेत्रको माननीय हुन् नि भने
आशिका तामाङ त्यस्ता मान्ने, त्यस्तालाई मान्ने भनेर यो देश बिग्रेको। ठगको नाममा आइरहेछ, 2 करोड कति ठगेको कुरा, विदेशी नेपाली कसलाई ठगेको कुरा त आइरहेछ त। त्यस्ता ठगलाई लगेर त्यहाँ राख्ने त यस्ता यस्ताले उद्घाटन गरेको ठाउँ कस्तो होला यार।
कसले ठग्या? आशिका तामाङले?
अनि के त आइरहेछ त मिडियामा जताततै 2 करोडी कति विदेशी प्रमाण मिडियाभरि छ्यास मिडियाभरि छ्यास छ्यास छ, मिडियाभरि छ्यास छ।
कहाँ? कसले प्रमाण छ तपाईँसँग? अनावश्यक तर्क लाउने, तर्क र अनावश्यक आरोप लाउने तपाईँ कहाँ भन्नुहोस् त?
आशिका तामाङले 2 करोड ठगेको के के आरोप लागिरहेछ उनलाई, विदेशी नेपाली के के कुरा हेर्नु न मिडियामा हेर, जताततै छाता चुलो छ। त्यस्ता मान्छेलाई लगेर अनि त्यहाँबाट उद्घाटन ठाउँमा लगेर त्यो तमासा त्यो स्टन्ट गर्ने त्यो क्यामेराहरू जान्छ नि त आशिका तामाङलाई। अब त्यो नजालान् भन्ने डरले हो कि मिडिया खोइ त्यसले त्यो आशिका तामाङ एउटा नमुना बनाएर लिएर गएको हुन् कि अनि के हो त? नत्र भनेदेखि त्यो केपी ओलीको नाम कहाँ हट्यो सर?
होइन, माननीय आशिका तामाङसँग तपाईँको असहमति कहाँ भने?
त्यस्ता कुरा छोडिदिन्छ माननीय सानो। यिनीहरूले प्रधानमन्त्रीलाई हिजो के भनेका थिए त सुन्नु न,
भलै उहाँले बाँदरलाई बाँदरहरू भन्नुभएको छ, भालेसँग भोट माग्नु भएको छ, बाख्रासँग भोट माग्नु भएको छ, जेसुकै भए पनि उहाँले चुनाव त जितेर आउनु भएको छ नि त।
उहाँले भन्ने नै त्यस्तै बाँदर भालु कुखुरा बाख्रा कुकुर उहाँले त्यही गर्नुभयो भनेर स्टन्ट गरेर आउनुभयो नि त। उहाँको काम छैन कि यो देशमा केही काम छैन उहाँको कामै छैन। उहाँको के काम छ? उहाँले के गर्नुहुन्छ भने क्या माननीय त त्यो त झुकिएर सुन्नु न, त्यस्ता झुकिएर त कतिजना हुन्छन् हुन्छ, त्यस्ता झुकिएर अपवादमा कहिलेकाहीँ यस्ता झुकिएर सांसद बन्छन् के।
माननीय हो नि त उहाँ, एमपी, मेम्बर अफ पार्लियामेन्ट। आशिका तामाङ त्यो नागढुङ सुन्नु न,
आज धादिङका जति जनता छन् ती सबैले पछुताएका छन्।
आशिका तामाङ नागढुङ्गाको त्यो उद्घाटनमा पुग्दाखेरि देशलाई के घाटा भयो त भन्नुहोस् त?
के चाहिँ फाइदा भयो त मलाई भन्नु न? आशिका तामाङ गएर फाइदा के भयो? युट्युबरहरूको युट्युबमा च्यानल भ्युज बढ्यो त्यति होइन?
त्यो राम्रो कुरो हो नि।
अनि त्यो राम्रो कुरा कसलाई फाइदा भयो त? देशलाई फाइदा भयो?
देश त्यो भ्यू चलेर आउने डलर त देशमा आउने हो नि त।
देशलाई त्यहाँ बरु जस्तो सुकै भए पनि केपी ओलीलाई लगेर त्यसै त्यहाँ उभ्याएको भएदेखि बरु आम नेपालीले जे भए पनि त्यति राम्रो काम गरेकोलाई चाहिँ सलोडै गर्थे क्या। नि राम्रो काम गरेकोलाई त राम्रो भन्नुपर्छ नि। हामीले युवाले पनि राम्रो काम गर्दा राम्रै भनेको छौँ। मैले तपाईँलाई भनेको सहर सफा भन्नुमा बालेनको धेरै ठुलो हात छ भनेको हो कि? पहिले पनि भनेको छु, बालेनले गरेको राम्रो काम मध्येमा एक नम्बर दिनु पर्दाखेरि त्यही सहर सफा गरेको, अरू के चाहिँ राम्रो छ त भने खोज्नुपर्छ।
त्यो न्यु रोडलाई त्यो खुल्ला बनाएको के त?
त्यही त सहर सफा बनाएको भनेको त्यसैमा पर्छ, सफा सहर सफाइमा पऱ्यो नि त।
ए अँ अँ
खुल्ला बाटो साटो घाटो सहर सफाइ गर्ने हो नि त्यहाँ तर गरे, तर व्यवस्थापन चाहिँ खै त गरेको त?
हेर्नुहोस्, यतिखेर मधेसमा तहस नहस अवस्था छ होइन?
कुरा गर्नुहुन्छ।
तपाईँको ठाउँ, तपाईँको मुलुक, तपाईँको क्षेत्र यतिखेर तहस नहस छ। हेर्नुहोस्, सुनसरीमा अहिले आगो बलिरहेको छ, केही मान्छेहरू हताहती भएका छन्, केही मान्छेहरूलाई बेघर बनाएर लखेटिएको छ, सेना परिचालन गरिएको छ, सडकमा आगो बलिरहेछ। तपाईँ यहाँ ठुलो कुरा गर्दै हुनुहुन्छ।
मैले त्यही कुराको त खण्डन गरिरहेको छु। देशमा आगो लाग्दाखेरि सेना कहाँ लुके? देश जल्दाखेरि कहाँ गए सेना?
सेना परिचालित छ नि त त्यहाँ।
सेना किन मानेनन्?
अह
प्रधानमन्त्रीले भन्दा, तत्कालीन प्रधानमन्त्रीले भन्दा सेना किन मानेन? किन चुप भयो? किन बन्दुक तल झार्यो? आज किन सेना एउटा व्यक्तिलाई मार्नलाई त्यो ठाउँमा गइरहेछ? आज एउटा गृहमन्त्रीले भन्दाखेरि किन सेना त्यो ठाउँमा गएर सेना परिचालन गरिरहेछ? रक्षा मन्त्री खोइ? रक्षा मन्त्रीले भने हो, गृहमन्त्रीले लिएर गइरहेछ।
रक्षा मन्त्री त प्रधानमन्त्री नै छन् नि अहिले।
त्यही त रक्षा मन्त्री बिनाको अब त्यही पनि ल प्रधानमन्त्री र रक्षा मन्त्री भए। आज अब ठिक छ, रक्षा मन्त्री बालेन नै हो भने त अब दोषी त बालेन भयो नि त। आज युवा मरे राजीनामा दिनु पर्दैन गृहमन्त्री र प्रधानमन्त्रीले। हिजो युवा मर्दाखेरि राजीनामा दिनु लागेको हो किन? अब हामीबाट कहिले यस्तो गल्ती हुँदैन भनेको हो किन? जनतासित यिनीहरूले भनेको हो किन? हामी यस्तो केपी ओली सरकार अथवा प्रचण्ड सरकारले जस्तो गल्ती गर्दैनौँ, देशमा सुशासन ल्याउँछौँ, देशमा विकास गर्छौँ। अब युवाहरू बाहिर जानु पर्दैन, युवाहरूले यहीँ रोजगारी पाउँछन्, कुनै युवा अकालमा मर्नु पर्दैन, अब देशमा आन्दोलन हुँदैन। यिनीहरू जब सरकारमा पाइला हाले नि त्यो दिनदेखि देशमा अशान्ति मात्रै मच्या। यिनीहरू जुन दिनदेखि हाले नि आजसम्मको इतिहासमा तपाईँले देखाउनुहोस्, आजसम्मको इतिहासमा कुन चाहिँ प्रधानमन्त्री हुँदा यतिजनाले आत्मदाह गरेको थिए? तपाईँले देख्नु भएको छ इतिहासमा? आजसम्म 2 महिना सरकार चलेको 3-4 महिनामा 5-6 जनाले आत्मदाह गरिसके। यो राम्रो कुरा हो, त्यो पनि युवाहरूले। युवाहरूले लाउ लाउ खाउँ खाउँ गरेको।
त्यही युवाले पुऱ्याएको होला नि त यो सरकारलाई सत्तामा, त्यही युवालाई पुऱ्याएको होला नि त सरकारमा।
अनि सुन्नु न, अनि आज त्यही सुन्नुहोस्, अनि त्यही जेनजी यहाँ बानेश्वर सुन्नु न,
तपाईँ जेनजीहरूले पुऱ्याएको होइन यो सरकारमा, यो सत्तामा, यो सरकारलाई बालेन शाहलाई प्रधानमन्त्री बनाउने तपाईँ जेनजीहरू होइन।
होइन काठमाडौँमा सुन्नुहोस्, काठमाडौँमा मरेका चाहिँ मान्छे चाहिँ शहीद हुने अनि त्यहाँ तिनीहरूले चाहिँ न्याय पाउनुपर्ने, अनि त्यो सुनसरीमा मरेका चाहिँ नेपाली दाजुभाइ होइनन्, त्यसको बारेमा खोइ बहस, खोइ युवाहरू उठेका, खोइ नेताहरूले बोलेका, खोइ ऊ जनताहरू तातेका,
हुन्। जेनजी र नेता, जेनजीका नेता, सुन्नु न,
खोइ त्यो आज मरेको नि त जेनजी हो नि त, गोली लाएर सुन्नुहोस्, पुलिस र सेनाले ताकी ताकी गोली हानेछ छातीमा, 10-12 चोटि एगुडेलाई हानेछ। यही हो सरकारले सुशासन? यो हामीले ल्याएको जेनजी आन्दोलन पछिको सरकारलाई यसैको काली ल्याएको, यसैलाई ल्यायो।
जेनजीहरूले बनाएको सरकार होइन यो।
अनि जेनजीले बनायो भने जेनजी मार्न पाइन्छ, जनता मार्न पाइन्छ?
जेनजीहरूले त त्यो आन्दोलन गरेका, सुन्नुहोस् न त्यहाँ, सुन्नु, त्यहाँ काटाकाट भइरहेको, त्यहाँ मारामार गरिरहेको त त्यो यी पुरानै नेताहरूले यो नयाँ सरकारलाई असफल बनाउनको लागि खेलेको खेल हो भन्ने भनिरहेछन् त।
ए अब तर लाज हुँदैन यो सरकारलाई, त्यो भन्छ भने लाज हुँदैन? कुन मुखले यो सरकार
कसरी लजाउने, जे तर्क त गर्न पाए नि त भन्ने।
कसरी तर्क गर्ने? तर्क सरकारको कमजोरी अनि पुराना नेतालाई दोष।
त्यही पुरानो नेताले बनाएको अरे नि त यो जाति त्यो जाति, यो समूह त्यो समूह भनेर।
ए पुरानो नेताले बनाएका यिनीहरूका यिनीहरू चाहिँ के, अनि यिनीहरू चाहिँ के हुन् त?
केपी ओलीले
होइन, यिनीहरू चाहिँ के हुन् त?
बनाएको अरे।
केपी ओलीले बनाएछन्, यिनीहरूले चाहिँ के गरिरहेछन् त अहिले यो देशमा? यिनीहरूको चाहिँ के एउटै जाति मात्रै छ यहाँ? अनि किन यिनीहरू हुँदा त एउटै जाति हुनु पर्यो नि, किन जातीय द्वन्द्व भइरहेछ, किन धार्मिक द्वन्द्व भइरहेछ?
यो यही नयाँ सरकारलाई असफल पार्नलाई खेलेको खेल अरे क्या पुराना नेताहरूले यो।
कस्तो नयाँ सर यो आफै असफल, यो सरकार कहिले पनि सफल हुँदैन, यो सरकार कहिले पनि काम लाग्ने सरकार बन्दैन।
किन,
मैले पहिले डे वानदेखि भनेको छु, यो सरकारले कुनै पनि कदम एउटै यसको घमण्ड हो, यो सरकारको घमण्ड हो, यो सरकारको घमण्ड मात्रै हो।
कसरी कसरी 2/3 नजिकको 182 जना एमपी माननीयहरू बोकेर बसेको सरकार असफल हुन्छ भने तपाईँ कसरी भन्नुहुन्छ?
यो सरकारले कहिले पनि राम्रो काम गर्दैन। र तपाईँलाई भनेको छु, एउटा पनि यो सरकारले राम्रो फलदायी काम गर्दैन, यसले स्टन मात्रै गर्छ भनेको छु तपाईँलाई, मैले पहिलेदेखि नै भनिरहेको छु। र एउटा पनि फलदायी काम गरेको छैन र यसले स्टन बाहेक केही पनि गरेको छैन। यो डे वानदेखि यसले जब केपी ओलीलाई पक्रिने, कहिले विष्णु पौडेल पक्रिने, कहिले को पक्रिने, कहिले कहाँ लगेर जाग्छु भन्ने, प्रतिशोधको राजनीति गर्ने, सुकुम्बासीलाई भएको ठाउँबाट उठाएर झन् सुकुम्बासी बनाउने, लगेर झन् डुबाउने, यहाँ खोलाको किनारमा डुब्छन् भनेर खोलाको पुच्छरमा लगेर डुबाउने, यही सरकार होइन? अनि यही सरकारको पालिमा त्यत्रा युवाले आत्मदाह गरे, यही सरकारको पालिमा होइन?
यही सरकारको बारेमा छुरा हान हान युवाहरू कति मरेका छन् अहिले, तपाईँलाई थाहा छ?
पहिला तपाईँहरूको सरकार हुँदा युवाहरू तपाईँले नेतृत्व, तपाईँले नेता मानेको केपी ओलीलाई त तपाईँले नेता माने होइन?
मेरा सरकार होइन, पुराना सरकार भन्नु, मेरो तपाईँको पनि हो, तपाईँको पनि हो, मेरो पनि हो, अहिले पनि तपाईँको पनि हो, मेरो पनि हो।
केपी ओलीलाई तपाईँले नेता माने होइन एउटा समय?
किन नेता महान नेता, महान केपी ओली जतिको नेता, सुन्नुहोस्, केपी ओली जतिको नेता जीवनमा कुनै पनि जन्मिँदैन, यो लेखेर राख्नुहोस्।
कसरी प्रमाणित गर्नुहोस् त। फेरि तपाईँले त्यो तपाईँको कहाँबाट बोल्नुहुन्छ?
चाहे के तेरिका त केपी ओलीको तुलनामा सुन्नु न, तपाईँ केपी ओलीको तुलनामा यस्ता भारे भुरे झारहरू झुसलाई गन्नुहुन्छ भने तपाईँ गलत पत्रकार हो।
तपाईँ चाकबाट बोल्नुहुन्छ, मुखबाट बोल्नुहुन्छ तपाईँ? हेर्नुहोस्, अक्सफोर्डमा पिएचडी गरेर आएको अर्थमन्त्री छन् अहिले, हेर्नुहोस्।
यस्ता मलाई पढेका, यस्ता पढेका अर्थमन्त्री त्यही भएर सिद्धिछ देश। यस्ता यसलाई अर्थमन्त्री भन्न लायक मान्छे हो त? तपाईँ कुरा गर्नुहोस्, के अर्थमन्त्री के गर्यो त देशमा, के गर्यो?
कसरी सक्यो देश? अर्थमन्त्रीले हेर्नुहोस् यहाँनिर तपाईँलाई 13% बत्तीमा भ्याट, सुन्नु न, 13% बत्तीमा भ्याट, शिक्षामा स्वास्थ्यमा के केमा भ्याट हो भ्याट, कति हो कति प्रगति गरेका छन्।
आफैले बिआइडी गाडीको खायो।
अनि तपाईँ के भन्दै हुनुहुन्छ यो?
प्रगति हो त्यो, त्यो प्रगति हो, जनतालाई दुःख दिने प्रगति हो।
के त नि जनताका लागि विकास गर्नलाई कर उठाउनु परेन?
गरिब मारा, गरिब मारा, गरिब मारा अर्थमन्त्रीलाई तपाईँ राम्रो भन्ने, पढेको भन्ने, यस्तालाई यस्ता पिएचडी गरेको भन्ने, गरिब मारा, गरिब मारा हो, गरिब मारा।
पिएचडी गरेका हुन्।
यो सरकार त गरिब मारा सरकार हो, सरकारै गरिब मारा हो के? अर्थमन्त्री त कुरै छोड्नु न, अर्थमन्त्रीको त नामै आउँदैन।
बालेन शाहसँग तपाईँको कहाँ असहमति हो भन्नुहोस् त? बालेन शाहसँग तपाईँको कहाँनिर असहमति हो?
कस्तो असहमति? गरिब मारा सरकारसँग जहिले पनि असहमति हुन्छ नि, जे कुरामा पनि।
कहाँ मार्यो गरिब?
किन मारेन? त्यही सुकुम्बासीको कुरा हेर्नु न, शिरबाट उठाएर पुच्छरमा लगेर डुबाएन?
अह
शिरमा कहिले डुब्छ? शिरमा कहिले बाढीले डुब्छ?
अह डुब्दैन डुब्दैन, बगाउँछ मात्रै,
डुब्छ कहिले डुब्छ भन्नु हो। शिरबाट बगाउँदैन पनि, टुप्पा सुन्नुहोस्, यो घरको छत डुब्छ तर यो तल त डुब्छ नि, होइन?
पहिरोले लान्छ नि। अन्तिममा जरा काटेपछि त भत्किन्छ नि।
भत्किनु त्यो ठुलो कुरो, देशै सिद्धिनु हो।
अँ अँ
तर जरामा फेदमा टुप्पोमा नडुब्ने चाहिँ अलिअलि बाढी पस्थ्यो होला, एक दुईजना बग्थे होलान्, तर तर्थे होलान् पनि, तर त्यहाँ त सबै डुब्यो नि, सिद्धियो नि त, सबै सिद्धियो कि सिद्धिएन?
सिद्धियो।
होल्डिङ सेन्टरभित्र यति यति पानी थियो, देखेको होइन तपाईँ हामीले?
तपाईँ के गर्दै हुनुहुन्थ्यो? तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
होइन, हामी गयौँ, भन्यौँ, बोल्यौँ, आवाज उठायौँ, यहीँबाट आवाज उठायौँ, यो भने त, अनि भनेको भनेको छु त।
त्यो सुकुम्बासीको पक्षमा तपाईँ सधैँ आवाज उठाएर आएको मान्छे, यतिखेर तपाईँले समर्थन गरेका ती सुकुम्बासीहरू सडकमा छन्, रोइरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्।
अहिले पनि त सुकुम्बासी, अहिले पनि म सुकुम्बासीको यो आवाज कसको लागि हो त? यो आवाज कसको लागि? मैले यो आवाज कसको बोलिरहेको छु त अहिले?
तपाईँ के गर्दै हुनुहुन्छ यहाँ?
सुकुम्बासीको होइन?
हो,
अनि मैले सुकुम्बासी गलत भनेको छु कहिले? सुकुम्बासीको लागि त्यही भएर खेदेको।
सरकारलाई तपाईँ खेतीको खेतै गर्नुहुन्छ किन?
सुकुम्बासी भनेको चाहिँ यो देशको जनतै होइन जस्तो गरेन यो सरकारले। यो सरकारको जनता होइन। हिजो भोट माग्ने बेला त हात खुट्टा ढोगेर जान्थे त, आज त बाटो बाटो थर्काउने।
जनताले दिएकै त हो। जान्नेलाई छानेर झ्याप झ्याप चुपचाप घन्टी छाप भने घन्टीमा ल्याम ल्याम भोट दिएकै हो।
अब बोल्यो, यो सरकारको बारेमा बोल्यो भने
भोट दिएपछि अब शक्तिमा पुगेपछि गर्छ।
सुन्नु, यो देशमा अहिले हिजो केपी ओली सरकारलाई हामीले गाली गर्दा गर्दा थाक्ने, आज यो सरकारलाई चाहिँ बोल्ने बित्तिकै लगेर थुन्ने, बोल्न नपाउने अधिकार, हाम्रो मौलिक अधिकार नपाउने, हाम्रो अधिकार होइन।
केपी खनाल भन्ने एकजना माननीय चाहिँ पूर्व के अरे उसको उहाँ सुन्नु न, उहाँको क्षेत्रमा गएर एकजना भोटरलाई चाहिँ लगेर कोचिदिन्छु भनेर धम्काइरहेछन्।
त्यसको नामै नलिनु, त्यसको नामै नलिनु, त्यसको नामै नलिनु। त्यस्ता फटा सांसद, त्यस्ता दलाल सांसदलाई चाहिँ हामीले सांसद बनाउँ, त्यस्ता हुने बेला भन्ने बेलामा चाहिँ हात खुट्टा जोडेर म सुकुम्बासी रोएर आँखाबाट आँसु झारेर म सुकुम्बासी हो, म हजुरहरूलाई सेवा गर्न आएको, ए मैले एकदम राम्रो गर्छु, तपाईँहरूलाई लाइसेन्स दिन्छु, यो गर्छु त्यो गर्छु, फटाले त्यहाँबाट जित्यो मान्छेलाई आँसुको व्यापार गरेर।
तपाईँ फटा भन्ने माननीयहरूलाई तपाईँ सम्मान गर्नुहोस् है, माननीयहरूलाई सम्मान गर्नुहोस्।
कस्तो माननीय, ए त्यो माननीयले अरूलाई पनि सम्मान गर्नु पर्थ्यो होला नि त, अग्रजलाई। ती माननीयले अग्रजलाई सम्मान गर्नु पर्दैन, उनीहरूले चाहिँ गर्नु पर्दैन। आँसुको व्यापार गर्यो, सुन्नु, आँसुको सुन्नु न, आँसुको व्यापार गर, सुन्नु, आँसुको व्यापार गरेर जितेर आयो, सुन्नुहोस्, आँसुको व्यापार गरेर जितेर आयो।
जान्नेलाई छान्ने भनेर जनताले जान्ने भनेर छानेर पठाएका मान्छेलाई तपाईँ सम्मान गर्नुहोस्। तपाईँ जे पाए त्यही नबोल्नुहोस्। जे पाए त्यही नबोल्नुहोस् तपाईँ।
अहिले दुई तिहाईको सरकार लगभगको दम्ब देखाएर जाग्छु रे। कसलाई जाग्छ त्यसले? किन जाग्ने?
जनतालाई, भोट दिने मान्छेलाई, नागरिकलाई, सुकुम्बासीलाई, प्रश्न गर्नेलाई,
किन जाग्ने? त्यसलाई त ती चप्पलको माला लाउनु पर्थ्यो, तिनीहरू चप्पलको माला लाएर घुमाउनु पर्थ्यो त्यही जनताले, त्यही केपी खनाललाई।
कसलाई किन
किन त्यसले जाग्ने? त्यसको पावर कसले दिएको? त्यही जनताले दियो नि त्यसलाई त्यहाँसम्म बोल्ने यो अधिकार त्यसलाई कसले दिएको?
हो? मनपरी गर्न पाइन्छ त?
हो, मनपरी गर्न पाइन्छ त्यसलाई यो अधिकार दिएको हो?
मनपरी प्रश्न गर्न पाइन्छ? नचाहिँदो प्रश्न गर्न पाइन्छ?
यो किन पाइँदैन? जनताले कस्तो जे पाए त्यही, के जे पाए त्यही, के जे पाए त्यही।
न जे पाए त्यही तपाईँले चाहिँ जिब्रोले आँखा छुनुहोस् भन्दा तपाईँले आफ्नो जिब्रोले आँखा छुनुहोस् भन्दा छुन सक्नुहुन्छ?
जनताले सुन्नुहोस्, जनताले माननीयलाई जति पनि प्रश्न गर्न पाइन्छ।
तपाईँको जिब्रोले तपाईँको आँखा छुनुहोस् भन्दा छुन सक्नुहुन्छ?
सरकारी ओहदामा सुन्नुहोस्, सरकारी ओहदामा बसेका सबैलाई जनताले प्रश्न गर्न पाउने अधिकार छ।
नाकका छुन सक्नुहुन्न होला।
प्रत्येक जनताले प्रश्न गर्न पाउँछन्, प्रत्येक जनताले, त्यो जो सुकै हुनसक्छ।
हो।
त मान्यले संयमतापूर्वक सही एन्सर दिनुपर्छ। जाग्छु भन्ने, थर्काउने, त्यो मात्रै सधैँभरि अब मान्य बनिरहन्छ।
हेर्नुहोस् न, अर्का एकजना माननीय सुन्नु न, बन्दैन बन्दैन, अर्को होइन, सम्मान गर्नुहोस् न, सम्मानित शब्द प्रयोग गर्नुहोस् न, सम्मानित शब्द प्रयोग गर्नुहोस् न।
उसको दिन आउँदैन, सडकमा हिँड्ने दिन आउँदैन। भोलि सडकबाट त उसले त त्यही ठाउँमा उसको आफ्नो चिया पसलमा गएर चिया बेच्दै बस्ने होला नि त पछि त।
तपाईँ कहाँ त्यो मनपरी बोल्नुभयो?
त्यतिखेर के हुन्छ उसको हालत?
उसको हालत के हुन्छ त्यतिखेर चाहिँ?
एकजना माननीय उदयपुरमा पुगेछन्, उदयपुरको एकजना माननीयले चाहिँ के भनेछन् भने भ्युजको लागि आएका भन्दैछन् क्या दर्शक जनतालाई।
कुरा गर्नुहुन्छ।
के भनेको थिए त्यहाँका जनताले त के भनेछन् भने फेरि तिमी त चिट्ठामा परेका चाउचाउको कुपनमा, चाउचाउको प्याकेटमा कुपनमा परेको चिट्ठा जस्तै हो भनेर भनेछन् क्या।
अब त्यो त
के भने त माननीयलाई किन यति साह्रो बदनाम, अर्का माननीयलाई उता कता कालो मोसो नै दलिदिएछन्, के हो यो?
आजभोलि त होइन, माननीय ठिक्क पारे जनताले त लहट्नुपर्छ, अब पिट्नुपर्छ। अब हिजोको जस्तो जनता हुनु हुँदैन, सही गरे जनताले। केपी खनाललाई पनि चप्पलको माला लाउनु पर्छ त्यतिखेरै। जाग्छु भन्ने भोटरले जसले भोट दिएर त्यहाँ गयो उसले के गरेको थियो त्यस्तो उसलाई बदनाम हुने कुरा के गरेको थियो, उसलाई आघात पुग्ने काम के गरेको थियो, उसले त्यहाँ के बलात्कार गरेको थिए, हत्या गरेको थिए, अनि त्यसलाई जाग्छु भन्ने, जाग्छु भन्ने सुन्नु न, अनि चप्पलको माला लाएर झुन्ड्याउनु पर्दैन।
मधेसमा सुन्नुहोस्,
अस्ति कालो मोसो छेपे त्यहाँ त झुन्ड्याउनु पर्थ्यो।
दुई तिहाई नजिकको 182 जना सांसद भएको पार्टी हो नि त त्यो।
त्यस्ता जनताले चाह्यो भने यस्ता 2/3 15 मिनटमा सकिदिन्छन्, 15 मिनटमा। यो कुरा याद राख्नुहोस्।
तपाईँ फेरि जनतालाई उक्साउने काम गर्दै हुनुहुन्छ है, तपाईँ नागरिकलाई उक्साउँदै गर्नुहुन्छ, तपाईँ आतङ्कवादलाई उक्साउँदै हुनुहुन्छ, तपाईँ
कस्तो जनता अब उठ्नुपर्छ, जनता जनता डराउनु हुँदैन कहीँ पनि, जनता कहीँ पनि डराउनु हुँदैन, कोहीसँग डराउनु हुँदैन, मर्न रेडी हुनुपर्छ।
आतङ्कवादलाई प्रश्रय दिइरहनु भएको छ तपाईँले।
त्यस्ता होइन, याद गर्नुहोस् फेरि जनता, मैले जनता नडराउनु भनेको छ। तपाईँमाथि कोही आइलाग्छ भने जाइलाग्नुहोस्, किन डराउनुहोस्? तपाईँलाई कसैले हान्न खोज्छ भने त्यसलाई सिमाउनु।
तपाईँले त्यो भनेको कारणले हेर्नुहोस् त, त्यो सुनसरीमा यतिखेर मुस्लिम र हिन्दू समूहको बिचमा चाहिँ अहिले गोली हानाहान छ, मारामार छ, घर जलिरहेछ, कर्फ्यू लगाइएको छ।
कस्तो कारणले अब डराउनु पर्दैन। यी सेना पुलिस प्रशासनसँग, अब यी सेना पुलिस प्रशासनसँग कोही पनि डराउनु पर्दैन, आफ्नो सुरक्षा आफैले गर्ने हो। सेनाले चाहिँ गएर ड्याङ ड्याङ गोली हान्ने हो।
तपाईँ अराजक बन्दै हुनुहुन्छ है, अराजक आफूलाई सम्हालेर अन्तर पार्दा तपाईँलाई क्यामेराहरूले खिचिरहेका छन्।
देश जलाउँदा सुन्नु न, देश जल्दा के हेरेर बसेको थियो सेना? सुन्नु न, मलाई सुन, क्या देश जल्दा सेना के हेरेर बसेको थियो? के हेरेर बस्यो?
सेनालाई आदेश दिने त रक्षा मन्त्री होला नि त।
किन मानेन त्यतिखेर? भनेको थियो त केपी ओलीले।
रक्षा मन्त्री उता कहाँ मस्त रसातलमा डुबेको थियो अरे, अनि
कस्तो रक्षा मन्त्री मस्त, केपी ओलीसँग कुरा हुँदाखेरि केपी ओलीलाई नि भनेको भनेर सुने छैन, त्यत्रो तत्र मिडियामा आएको छैन, हामी सक्दैनौँ तपाईँले राजीनामा दिनु भने भन्ने कुरा सुने छैन, यत्रो तत्र सर्वत्र सुने त, सबै मिडियाबाट आइरहेछ।
के भन्नेछन् भन्नुहोस् त? केपी ओलीले किन राजीनामा नदिएर त त्यतिखेर?
किन त्यतिखेर हो केपी ओलीले चाहिँ राजीनामा दिनुपर्ने सेनालाई, अनि अहिले चाहिँ सेनाले बालेन र सुदन गुरुङले जे भन्यो त्यो पछि पछि कुद्नुपर्ने, मार्नुपर्ने जनता, पुलिसले मार्नुपर्ने, सेना पछि लाग्दिनु पर्ने, हजारौँ सेना खट्नुपर्छ एउटा गाउँमा, त्यो एउटा सानो गाउँमा गएर हजारौँ सेना खटाउनुपर्छ। सेना चाहिँ देश यत्रो देश सिङ्गो देश जल्दा चाहिँ सेना बन्दुक तल राखेर बस्ने, अहिले चाहिँ गाउँ गाउँ घर घर छिरेर बन्दुक तेर्स्याउँदै सेना हिँड्ने।
अनि त्यहाँ मान्छे मारामार गरून्, गाउँ जलुन्, जनता सर्वनाश हुन्।
यत्रो यत्रो मान्छे मर्दा के हेरेर बसेको थियो? यत्रो देश जल्दा चाहिँ के हेरेर बस्यो सेना?
त्यतिखेर त हात बाँधेको थियो नि त सरकारले, हातै बाँधेको थियो। अनि केपी ओली सरकारले, तपाईँको प्रधानमन्त्रीले, तपाईँको नेताले, तपाईँको नेताले, तपाईँको नेताले त्यतिखेर तपाईँको नेताले हात बाँधेको थियो, तपाईँको नेताले हात बाँधेको थियो।
हात बाँधेको थियो। कुन सरकारले हात बाँध्यो? कसरी हात बाँध्यो? केपी ओलीलाई राजीनामा। तपाईँ गलत कुरा नबोल्नुहोस् है, तपाईँ गलत नबोल्नुहोस्, तपाईँले गलत, तपाईँ फेरि भड्काउने काम नगर्नुहोस्, तपाईँले यस्तो भड्काउने काम नगर्नुहोस्। केपी ओलीले हात कसरी बाँधे?
मैले कहाँ भड्काउने कुरा? सेना त्यति रक्षा मन्त्री को थिए?
केपी ओलीले रक्षा मन्त्री जोसुकै भए पनि तपाईँलाई सुन्नुहोस् अहिले ए त्यही भएर आज
रक्षा मन्त्रीको अन्डरमा हुन्छ होइन सेना? अहिले त बालेन साहब रक्षा मन्त्री छन्, उनीहरूले आदेश दिए गर, हान्दै भनेर डङ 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 ठोकिदिए।
त्यही भएर बालेन शाहले आफ्नो साथमा चाहिँ रक्षा मन्त्री राखेको, उनले जतिखेर चाहे त्यतिखेर हान्दै भन्नलाई होला कि हो?
होला नि त, होला।
अनि त्यसो भएदेखि त्यो रक्षा मन्त्री र प्रधानमन्त्री आफैले राख्नुपर्ने रहेछ। गल्ती गरेछन् नि केपी ओलीले रक्षा मन्त्री राखिदिएर, होइन?
किन राखेनछन् त?
त्यो गल्ती गरेछन् त भने त उनको हातमा त्यो सेनाले भने मानेन भने तुरुन्त कारवाही गर्नु पर्थ्यो सेनालाई, होइन?
अब यतिखेर तपाईँ बोल्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङलाई कतै न कतै तपाईँले सम्मान गर्नुभएको छ।
कुरा गर्नुहुन्छ।
हर्क साम्पाङको क्षेत्रमा चाहिँ, हर्क साम्पाङको जिल्लामा अहिले अफगानिस्तान र पाकिस्तान जस्तो, इराक र इरान जस्तो, इजरायल र त्यो प्यालेस्टाइन जस्तो अवस्था छ क्या अहिले।
हजुर, अब त्यही त भन्ने, यो त सरकारको कमजोरी हो।
के भन्नुहुन्छ तपाईँ, यो कसले गरिरहेछ भन्ने तपाईँको तर्क?
सरकारले यसको संरक्षण गर्न सकेन, सरकारले समयमा व्यवस्थापन गर्न सकेन, मान्छे मरे, युवा मरे। हिजो त्यही मरेको जुत्ता र त्यही युवाको फोटो देखाएर चाहिँ यो सरकार बनेको होइन। तपाईँ हेर्नुहुन्छ, आज पनि म देखाउँछु त्यो मरेको युवाको फोटो हेर्नुहोस्, युवा मरेको फोटो हेर्नुहोस् र त्यो युवाले लगाएको जुत्ता हेर्नुहोस्।
देखाउनुहोस् त, देखाउनुहोस् एकचोटि देखाइदिनुहोस् त, के रहेछ त्यो?
अब यो सरकारको राजीनामा दिनुपर्छ पर्दैन? यो सरकारले कुन नैतिकताको आधारले यो सरकार बसिरहेछ? यो जुत्ता त्यही मर्ने बच्चाको, जो मारेको, जो भाइ मर्यो, यो भाइ जेन्जी होइन, यो भाइ जेन्जी हो क्या, यो भाइ निर्दोष भाइ हो क्या?
जेन्जी हो।
यो मर्नुपर्ने कारण के थियो, मार्नुपर्ने कारण के थियो, गोली किन हान्नु परेको थियो?
त्यो
यही जुत्ता र यस्तै चप्पल देखाएर, जुत्ता र मान्छे देखाएर यो सरकार बनेको होइन, केपी ओलीको सरकार ढलेको होइन।
त्यहाँ हल्ला गरे अरे नि त, हल्ला डिजे बजाए अरे।
ए त्यहाँ उसले चाहिँ डिजे बजाउँदा गोली खानुपर्ने, यहाँ चाहिँ पुलिसलाई नि मार्छु भनेर आउँदाखेरि सरकार छोडेर भाग्नुपर्ने, पुलिसलाई मार्छु, पुलिसलाई दमन गरेर, पुलिसलाई पिटेर, पुलिसलाई लछार पछार पार्दा पनि देश जलाउन दिनु पर्थ्यो पुलिसले।
पुलिसले 78 जना मान्छे त युवा त मारे हो त।
अनि यो चाहिँ केले मारेको त? यो युवा होइन, यो अहिले मर्ने चाहिँ युवा होइन, त्यो 78 जना मात्रै युवा हो। 78 जना कसरी मारे पुलिसले?
गोली हान्यो भन्छ, जेनजीहरूले आरोप लगाएको, मैले भने होइन, फेरि मैले भने होइन, जेनजीहरूले आरोप लगाएका, जेनजीहरूले आरोप लगाएका, मैले होइन।
कसरी 78जना कसरी मरे? 19जना, 18-19जना मरे। ती त चोर फटाहरू को को मरेको थियो त्यसको सबै जिम्मेवारी पुलिसले मारेको हुन्छ।
सरकारले लिनु पर्दैन, जनतालाई तपाईँ चोर फटा भन्ने, नागरिकलाई चोर फटा भनेर आरोप लगाउने तपाईँ
चोर्न जाँदा सुन्नुहोस्, चोर्न जाँदा होइन, नै चोर्न जाँदा मरेका चोरहरू हुन्।
कसले?
त्यो जसले भाटभटिनमा चोर्न गयो नि, चोर्न गएका मरेका चोर हुन्।
तपाईँ फेरि आरोप लगाउँदै हुनुहुन्छ है। तपाईँलाई खेतला नै जनताले मनपरी नबोल्नुहोस्, जे पाए त्यही नबोल्नुहोस्, सम्हालेर बोल्नुहोस् तपाईँ।
सुन्नुहोस्, नै त्यस्तो हुँदैन। चोर्न सुन्नुहोस्, अर्काको चोर्न लुट्न जानु हुँदैन। त्यतिखेर चोर्न लुट्न जाँदा मरेकोलाई जिम्मेवार लिइँदैन सरकारले, बुझ्नुभयो नि?
किन भन्नुहोस् त?
सरकारले मारेकोलाई जिम्मेवार, त्यो 18-19 जना मरे नि, हो त्यस्तालाई जिम्मेवार लिनुपर्छ। आज सरकारले त्यहाँ मरेकोलाई जिम्मेवार लिनुपर्छ, सरकार जिम्मेवारी हुनुपर्छ। सुनसरीमा मरेको त्यो त छातीमा ताकी ताकी गोली हाने, त्यहाँ चाहिँ मरेको देखिँदैन, ती चाहिँ युवा होइनन्।
ल भन्नुहोस् त तपाईँ, यसरी त्यो युवाको पक्षमा तपाईँ बोल्दै हुनुहुन्छ नि, त्यो आन्दोलन उठाउने मान्छेहरू चाहिँ को हुन्?
कुरा गर्नुहुन्छ। अब को हुन् त? सरकारले खोजी नीति गर्नु पर्यो, होइन भनेदेखि सरकार कमजोर होइन।
तपाईँ अभियन्ता विश्लेषक होइन? तपाईँलाई सूचना छैन त्यो कसले गर्यो भनेर?
सुन्नुहोस्, सूचनाको कुरा सुन्नुहोस्। सूचना यो हो भनेर त सरकारले प्रुभ गर्ने, हामीले गर्ने होइन। हामीले जे थाहा पाउँछौँ त्यो सबै कुरा हामीले बोल्नुपर्छ भन्ने पनि छैन, होइन?
तपाईँलाई थाहा छैन त्यसो भएदेखि?
त्यो थाहा छ छैन तपाईँलाई, ए थाहा छ भन्यो भनेदेखि तपाईँले सबै कुरा भन्दिनकोलाई होइन, त्यो कुरा के त्यस्ता कुरामा मलाई तपाईँले उल्क्याएर म उल्किन्न, बुझ्नुभयो नि?
आधी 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 गाग्रो चाहिँ बढी छल्किन्छ अरे कि तपाईँ आधी गाग्रो हो, भरिन बाँकी रहेको गाग्रो हो तपाईँ? के मैले कहाँ उल्काएँ तपाईँलाई?
सरकार जिम्मेवारी हो, सरकारले छर्लङ्ग पार्नुपर्छ, दुधको दुध पानीको पानी सरकारले बनाउनुपर्छ। को हो त्यहाँ आन्दोलन भड्काउने, त्यो हिंसा गराउने को हो, त्यसलाई ल्याउनु पर्यो।
हेर्नु त तपाईँ यसरी
है, अहिले सेना परिचालन गर्ने त्यति सानो ठाउँमा त्यति उसमा सेना परिचालन गर्नुपर्छ, कुरा गर्नुहुन्छ
यसरी तपाईँ बोल्दै गर्दा सुन्नु न, यसरी तपाईँ बोल्दै गर्दा होइन, धरानमा चाहिँ त्यो राईहरूले, राई जातिले मान्ने आफ्नो पवित्र एउटा चिन्हको रूपमा मान्ने त्यो चिन्डो छ, त्यसलाई लडाइदिएछ। के भन्नुहुन्छ तपाईँ?
हो। अब त्यहाँबाट फेरि अर्को आन्दोलन सुरु भयो भने के गर्छ सरकारले, के गर्छ ल भन्नुहोस्? तपाईँलाई यो प्रश्न हो। अब राईहरू फेरि त्यहाँबाट उठ्यो भने के हुन्छ? अनि यो सरकारले यो आन्दोलन रोक्न सक्छ? यो हिंसा रोक्न सक्छ?
किन सक्दैन सरकारले?
कसरी सक्छ?
किन सक्दैन सरकार?
कसरी सक्छ?
दुई तिहाई नजिकको सरकार छ, कमजोर नआँट्नुहोस् है, दुई तिहाई नजिकको सरकार छ नि।
आज फेरि सुन्नुहोस्, सेना परिचालन गर्दा सुन्नुहोस्, त्यस्ता घमण्ड गोजीमा राख्नुहोस्, त्यस्ता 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 182 जनाले त 1000ले सिद्ध्याइदिन्छन्, 182 जनाले त 1000 आयो भने सिद्ध्याइदिन्छन्।
182 जना एमपी सांसद बोकेको सांसद छ, 182 जना सांसद छन्, हेर्नुहोस्।
यहाँ लाखौँ, यहाँ त 2 करोड नेपाली जनता छन् सर। यहाँ त्यस्ता घमण्ड नगर्नु। दुई तिहाई यही सरकार, यही माननीय हामीले बनाएर पठाएको हो, याद गर्नु, हामीले बनाएर पठाएको हो।
182 जना सांसद छन्, माननीय छन्। 182 जना सांसद भएको माननीय भएको सांसद सरकारलाई तपाईँ कमजोर आँट्ने
यस्ता 82जनालाई एउटै खाल्टोमा सुन्नुहोस्, 182जनालाई एउटै खाल्टोमा राख्न हामीलाई पनि आउँछ, फेरि याद गर्नु हो।
कसरी? छ ताकत, छ ताकत छ, पाखुरा देखाउनुहोस् त, छ पाखुरा छ, तपाईँसँग पाखुरा छ?
यसरी किन तागत छैन जनता? तपाईँ पत्रकारले जनतासँग तपाईँले तागत सोध्ने, जनतासँग तपाईँ कस्तो?
जनता, तपाईँ जनता हो, तपाईँ अभियन्ता होइन, तपाईँ नेता होइन,
म जनता हो, जनता हो, नेता होइन, म जनता हो, जनताको आवाज हो, अभियन्ता जनताको आवाज हो म, यो नेपाली जनताको आवाज हो, 2 करोड जनताको आवाज हो।
तपाईँ अभियन्ता होइन। पाखुरा देखाउनुहोस् त, दुई तिहाई नजिकको सरकारलाई ढाल्ने तपाईँको ताकत देखाउनुहोस् त।
जनतालाई तपाईँले हेप्ने, जनताले तपाईँलाई हेप्ने, पाखुराले सरकार ढाल्ने हो, पाखुराले सरकार ढाल्ने हो, कुरा गर्नुहुन्छ।
केले ढाल्ने हो त भन्नुहोस् त? केले ढाल्नुहुन्छ भन्नुहोस् त तपाईँ? गुलेलीले मट्याङ्ग्रा जस्तो यसो पिच्च औँलाले हानेर झार्नुहुन्छ तपाईँ, ढाल्नुहुन्छ?
त्यो चरा मारेको हो सरकारलाई उ गर्न, चरा मारे जस्तो हो कुरा गर्नुहुन्छ। जनताले चाह्यो भने नि यो सरकार 15 मिनटमा सिद्धिन्छ, याद गर्नु होला। फेरि धेरै घमण्ड, दुई तिहाईको घमण्ड नदेखाउनुहोस् तपाईँहरूले।
फेरि फेरि एकचोटि बताउनुहोस् त, भन्नुहोस् त।
मैले भनेको छु उहाँहरूलाई, यहाँहरूको सांसद भनेका सबै अराजक, एउटा पढे लेखेका तर बुद्धि नभएका, एकदमसँगले त्यो एकदमै एटिट्युड, घमण्ड, अहम, एकदम म जस्तो कोही छैन, त्यस्ता सांसदलाई हामी त गु पनि गर्दैन।
माननीय भएपछि त भइहाल्छ नि घमण्ड, सांसद भएपछि त घमण्ड भइहाल्छ नि।
बाटोमा हिँड्दाखेरि हाम्रो अगाडि शिर झुकाएर हिँड्छन्, यही अनामनगर चोकमा शिर झुकाएर हिँड्छन् तपाईँका माननीयहरू।
ए
त्यो हामी तिनीहरूलाई नमस्कार त मरे पनि गर्दैनौँ, किन गर्ने तिनीहरूलाई? हिजो भोट माग्न जाँदा घर घरमा हजुर भन्दै जानेले त आज बाटोमा भेट्दा पनि सर भन्नु पर्थ्यो नि त, सर भन्ने अधिकार पनि हामीले दिएको हो नि त तिनीहरूलाई।
कर्मचारी महोदय भन्न थालिसके, तपाईँलाई पनि भन्ला नि फेरि।
कुरा गर्नुहुन्छ त्यो हो। त्यही भएर तिनीहरूको यो चुमचुम चुमचुम गऱ्यो भने के हुन्छ थाहा होला नि, बाँदर बढी बाटो भयो भने के हुन्छ त्यो पनि थाहा होला। त्यो अब त्यो पुतली सुन्नुहोस्, त्यो पुतलीहरू त्यो पानी परेपछि पुतलीहरू फुर्र निक्लिन्छन्, एकदमसँग निक्लिन्छ, 5 मिनटभित्र सबै सखाप हुन्छ।
के हुन्छ, के हुन्छ भन्नुहोस् त?
यो त्यस्तै होला जिन्दगीमा उहाँहरूको। फेरि याद गर्नुहोस् तपाईँहरूले, धेरै चुमचुम नहुनुहोस्। तपाईँहरू कोही खुट्टा भाँच्छु भन्ने, कोही खुट्टा भाँच्दै भन्ने, कोही गाउँै सार्दै भन्ने, कोही गाउँै सार्दै भन्ने, कोही जागिदिन्छु भन्ने, म मेयरै सर गरिदिन्छु भन्ने, कस्ता कोही भुँडी बोकाउने, कोही 2 खर्बको ठगीमा पर्ने, 30 खर्बको ठगीमा पर्दा नि केही नहुने, कसैको चाहिँ सुन्नु, कसैको सांसद सुन्नुहोस्, कसैको छानबिन तुरुन्तै सुन्नु न, कसैको छानबिन जस्तै गृहमन्त्रीको छानबिन एकैछिनमा हुने, अरूलाई चाहिँ वर्षौँ जाग्नुपर्ने सुशासन यही हो।
कहिले त मेयर पनि सार्ने भन्ने, सरुवा मेयरै सरुवा गरिदिने भन्ने कुरा। कोही कोहीले त विदेशी केटीलाई भुँडी पनि बोकाएछन् क्या फेरि। याद गर्नुहोस् अमितजी, यो सरकार चाहिँ दुई तिहाई नजिकको सरकार हो नि, फेरि दुई तिहाईको सरकार हो। दुई तिहाईको सरकार हो है अमितजी।
यस्ता दुई तिहाईको सरकारले दम्ब देखाउनु पर्दैन, जनता एक हुन्छन्।
बालेन शाहले तपाईँलाई कराब झाप पार्ला नि, धेरै गाली नगर्नुहोस् तपाईँ।
धेरै त्यस्ता पक्रिन्छन् भनेर डराउने होइन, जो कायरले पक्रिने हो, हामी जस्तालाई कायरले पक्रिन्छ, मर्दले पक्रिँदैन।
गृहमन्त्री सुदन गुरुङ चिन्नुहुन्छ नि तपाईँ?
त्यस्ता कायरले पक्रिन्छन् भने कायर सुन्नु, कायरले पक्रिने हो नि त।
गृहमन्त्री सुदन गुरुङ चिन्नुहुन्छ नि? गृहमन्त्रीले तपाईँलाई कराब झ्याप पार्लान्, सम्हालेर बोल्नुहोस्, विरोध नगर्नुहोस् तपाईँ।
जसो जनताको आवाज दबाउने भनेको सुन्नुहोस्, जनताको आवाज कायरले दबाउँछन्, कायर प्रधानमन्त्री, कायर गृहमन्त्रीहरूले दबाउँछन्।
50 लाखभन्दा बढी जनताले भोट दिएर पठाएको सांसदहरू हुन्, पार्टी हुन्।
हिम्मत बुझ्नु त्यस्ता त्यो हामी त्यसमा म पनि एकमा पर्छु के, एकमा म पनि पर्छु, 50मा म पनि एकमा पर्छु।
ए ए ए
कायरहरूले पक्रिने हो, दम उनीले त काम गरेर देखाउने, जनताले भन्दै गर्छन् हामी काम गर्छौँ भन्ने।
जनताको 50 लाखभन्दा बढी जनताको अभिमतलाई तपाईँ
बोले बोले जनताको आवाजलाई सुन्नुहोस्, जनताको आवाजलाई दमन गर्ने कायर नेता हो।
कमजोर ठान्ने?
जनताको आवाजलाई जसले दमन गर्छ नि त्यो कायर नेता हो, कायर नेतामा गनिन्छ, बुझ्नुभयो नि?
यदि तपाईँलाई पक्रिने मान्छे चाहिँ कायर।
हो कायर हो, दम उनीले त गरेर देखाउने नि। यसरी सामाजिक अभियन्ताहरूले बोलेका कुराहरूमा त उनीहरूले मनन गर्नुपर्ने होला, किन हामीलाई यसो भने, हामीमा केही कमी कमजोरी पनि छ कि, सच्याउँ गरौँ भनेर त उनीहरूले त छलफल गर्नु पर्ला, मिटिङ बस्नु पर्ला, बोर्ड मिटिङ बस्नु पर्ला। त्यसलाई त जनताहरूले यति आक्रोशित छन्, बाहिर यस्तो भइरहेछ, द्वन्द्व भएको छ, सामाजिक अभियन्ताहरूले कुरा ल्याइरहेछन् भन्ने कि त्यो सामाजिक अभियन्तालाई बन्द गराउन लगेर पिट्ने कुट्ने थुन्ने जेलमा लगेर जाक्ने। अब बाहिर त जाग्छु भन्छन् अनि भित्र त के गर्छन्?
तपाईँ सुरुङ मार्ग पुग्नुभयो?
सधैँ पुगिरहेको छु नि, हेरिरहेको छु, देखिरहेको छु।
के रहेछ त्यहाँको अवस्था भन्नुहोस् त?
अब त्यहाँ अहिले म गएको छैन, त्यो उद्घाटन सुद्घाटनमा म गएको छैन।
फुलमाला लिएर जानुभयो भन्ने आरोप थियो तपाईँलाई, माननीयलाई स्वागत गर्नु।
किन जाने म, कसलाई फुलमाला लाउनु? त्यस्ता माननीयलाई म फुलमाला लाउँछु? म पागल हो?
तपाईँ स्वागत गर्न पुग्नु भएन?
थुक्क, तपाईँले के देख्नुभयो मलाई?
तपाईँ अभियन्ता हो नि,
अभियन्ता हुने बित्तिकै त्यस्ता जो आयो सरकारमा त्यसको खुट्टा ढोक्न जाने हो म?
भोलि के हो नि, के हो के हो अब भोलि?
मलाई त्यस्ता यो सरकारको कुनै, यो सरकारबाट मलाई केही आशा पनि छैन, भरोसा पनि छैन, केही छैन। यो सरकारले मेरो लागि केही नगरोस्, मलाई चाहिँदैन। 5 वर्ष यो सरकारले मेरो लागि केही नगरोस्, यसलाई त म फुलमाला होइन केही पनि गर्दैन। मेरो लागि यो सरकारले केही गर्नु पर्दैन, यसले कसैको लागि गर्दैन, मेरो लागि मात्रै होइन क्या। यो सरकारले केही गर्दैन, गर्ने हामी आफैले हो, जनता आफैले आफ्नो लागि आफैले गर्ने हो।
हर्क साम्पाङले चलाइरहेको त्यो सुम्निमा पारुहाङ निर्माण प्रतिमा निर्माण स्थलमा श्रम, सुन्नु न सुन्नु, श्रमदान स्थलमा तपाईँ श्रमदान गर्न जानुहुन्छ?
मैले यस्तै अब श्रमदान गर्ने भनेको त गरिरहेको पनि हो, गरौँला। श्रमदान गर्नु भनेको नराम्रो कुरा होइन, श्रमदान गर्नुपर्छ, गर्नलाई ठुलो कुरो भएन होइन। टाइम मिलेछ भने जाउँला। अब श्रमदानै गर्नु त्यहीँ जानुपर्छ भन्ने पनि होइन। श्रमदान भनेको जहाँ गरे पनि छ, म जसलाई पनि श्रमदान गरेर आउँछु। तपाईँले देख्नुभयो होला सायद मैले धेरै मान्छेलाई श्रमदान गरिरहेको छु। भनेपछि म त्यही ठाउँमा मात्रै मिडियाको अगाडि मात्रै श्रमदान गर्न जानुपर्छ भन्ने छैन। उनले गरेको काम राम्रो छ, उनलाई म जहाँबाट पनि सपोर्ट गरिरहेको छु होइन, उनीसँगै जानुपर्छ भन्ने पनि छैन, छैन नि त।
अस्ति के भनिरहेको थिएँ?
तर मलाई के चाहिँ फिल भइरहेको छ भने आज केपी ओलीले उद्घाटन गरेका ती ठाउँमा केपी ओलीका सबै पत्ता साफ बनाए, भोलि हर्क साम्पाङले उद्घाटन गरेका पुल बनाएका पुलहरू पनि भोलि त्यहाँ त कुनै नेताले गएर त्यो पनि तोडफोड पारेर चाहिँ उनीहरूले आफ्नो नाम राख्लान् कि भन्ने पो डर छ फेरि।
ए त्यो डर लाग्न थाल्यो, डर लाग्न थाल्यो है तपाईँलाई,
त्यो डर लाग्न थालेको छ, किनभने त्यतातिर पो लागेको छ मलाई। अब त्यो हेर्नु न, केपी ओलीले उद्घाटन गरेका नामै छैन, केही छैन।
त्यो चिन्ता छ तपाईँलाई।
त्यहाँ केपी ओलीको नाम साम आउँछ भनेर उनीहरूले पहिले मिडियाले त त्यो केपी ओलीको नाम देखाउँछ 100%, त्यहाँ दुई चारवटा मिडियाले त देखाउला, त्यो नाम आउँछ भने त्यो नाम साम पुरै हटाइदिएर अब त्यो के अहिले त त्यो भौतिक के मन्त्रीले त भन्दैछ अरे, अब हामी त्यसलाई फेरि राख्छौँ भनिरहेको छ, फेरि राख्छौँ भनिरहेको छन् रे।
ए अँ
भनेपछि किन त त्यो मिडियाले कभर गर्छन् र मिडियाले चाहिँ यता तता केपी ओलीको मात्रै नाम लिन्छन् भनेर होइन त त्यो गरेको?
केपी ओलीको यत्रो भक्ति जान्छ किन गएको तपाईँले?
किन केपी ओलीले राम्रो काम गरेका छन् त, राम्रो काम गरेकोलाई राम्रै भन्ने हो नि त हामीले।
महाकाली बेचेका भनेर आरोप लाउँछन्।
त्यो महाकाली बेचेको प्रुफ छ भने ल थुनिदिनु न त, महाकाली बेचेको भने ल थुनिदिनु, प्रमाण छ भने त थुनिदिने काम।
भदौ 23 को मुख्य नायक, सुन्नु, भदौ 23 को मुख्य नायक चाहिँ केपी ओली हो भनेर जेनजीहरूले भनिरहेछन्,
एउटा कुरा त्यो मुख्य नायिका त को भन्ने कुरा त आम नेपाली जनताले बुझिसकेका छन्। के केपी ओलीले मर्न आओ भनेको थियो त?
जेनजीहरूले भनिरहेछन्।
थियो। हामी मार्छौँ भनेको थियो। युवाहरूसँग त उनको राम्रो कोर्डिनेट थियो। युवाहरूले अझ धेरै नेता मध्येमा सबभन्दा बढी मन पराएको नेतै केपी ओली हो। युवाहरूले मात्रै, युवा बच्चा वृद्ध सबैले मन पराएको। त्यो त एउटा यस्तो हो कि केपी ओली मात्रै चाहिँ अब यो देशको चाहिँ एकदम यो अब दसौँ वर्षसम्म बिसौँ वर्षसम्म चाहिँ यो देशले यो नागरिकले केपी ओलीको मात्रै नाम लिन्छ भन्ने मानसिक यी अहिलेका युवाहरूमा भएको कारणले यिनीहरूले कसरी हुन्छ स्टन्ट गरेर हुन्छ कि सामाजिक सञ्जालमा व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरेर केपी ओलीलाई नराम्रो बनायो भनेदेखि मात्रै हाम्रो नाम आउँछ भन्ने हिसाबले यिनीहरूले स्टन्ट गरेर यहाँ देश विदेशमा रहेका पत्रकारदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर देशका युट्युबरदेखि लिएर सब लागि परेर केपी ओलीलाई बदनाम गराएर चाहिँ यिनीहरूले आफू स्टन्ट गरेर आफू हिरो बन्न खोजेका हुन्। त्यो फिल्ममा मात्रै चल्छ, इतिहासमा त्यो चल्दैन।
तपाईँ केपी ओलीको झोले हो?
एउटा कुरा सुन्नुहोस्, इतिहासमा कहिले चल्दैन।
तपाईँ केपी ओलीको झोले हो?
प्रचण्डले गरेको then इतिहासमा रहन्छ। बाबु गुणगान गाउनु पर्ला, अनि मैले उसले गरेका गल्ती पनि भन्न नपाउला। म त जसले गल्ती गर्छ त्यसको त खण्डन गर्ने हो नि त। त्यसले गर्दा मलाई स्वतन्त्र बन्न दिनुहोस् तपाईँहरूले क्या, स्वतन्त्र तपाईँहरूले स्वतन्त्र अभियन्ता बन्न दिनुहोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, नमस्कार।